म एकदमै खुसी छु तपाईँहरूले दिनुभयो।
हेलो एभ्रिवान, झोडले नमस्कार सम्पूर्ण मेरो युट्युब फ्यामिली, तपाईहरुलाई फेरि स्वागत छ मेरो it's me प्रकृति च्यानलमा। म हुँ तपाईहरुको प्रकृति लुङ्गेली, नवलपुर गैंडाकोटबाट। अनि आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै आरामै छु। आज देख्न सक्नुहुन्छ म आफ्नो कल्चरको ड्रेसमा उपस्थित भइरहेको छु हजुरहरूको सामु। आज चाहिँ के रहेको छ भने विशेष गरी हाम्रो एमकला नानीको बिहे रहेको छ। आज चाहिँ हाम्रो लाफा आमा समूहलाई निमन्त्रणा दिनुभएको थियो, त्यही स्वीकार गर्दै आज चाहिँ हामी नानीको बिहेमा चुट्का नचाउन जाँदैछौँ। हामीले पुर्खौंदेखि नै जोगाउँदै आएको आफ्नो खैजडी, आफ्नो नृत्य, सो हामी चाहिँ आज त्यहाँ जाँदैछौँ। अनि आज चाहिँ मैले चाहिँ नानीलाई यहीँदेखि नै शुभकामना दिन चाहन्छु। उहाँ गएर त अब भेट्ने माहौलै हुँदैन आज। सो नानी चाहिँ आज 1 देखि 2 हुँदै हुनुहुन्छ। दुवैजनालाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना। यसरी नै लामो यात्रा, सहयात्रा भएर हरेक दुःख सुखमा एकअर्कालाई साथ, सपोर्ट, विश्वास, माया गरेर हजुरहरूको जीवन सुखमय, खुसीमय बितोस्। हाम्रो नानीलाई एकदमै राम्री प्यारी हुनुहुन्छ नानी, उहाँलाई धेरै धेरै वैवाहिक जीवनको फेरि पनि अग्रिम शुभकामना। ल आज चाहिँ हामी बिहेमा जाँदैछौँ। उहाँहरूको मैले चाहिँ थोरै एउटा कुरा जोड्न चाहेँ, जति मैले सुनेको थिएँ। बिहे भनेको एकचोटि हो, अब सबैले सोचिन्छ एकदम धुमधाम रमाइलो तरिकाले बिहे गरौँ भनेर, तर दुलहा पक्षको आफन्ती बित्नु भएछ, के गर्नु अब कहिलेकाहीँ नसोचेको घटना पनि घटिदिन्छ। अब यस्तो कुरा रोकेर रोकिने पनि होइन। अनि बाबुहरू चाहिँ, दुलहाहरू चाहिँ अब सोच्नु भएको थियो जन्ती बाजागाजा सहित आउने भनेर, त्यो कुरा सम्भव भएन। उहाँहरू चाहिँ 10-15 जना मात्र आउनुहुन्छ। अनि टिका सिकाहरू पनि लाउन मिलेन, जस्ट एउटा विधिगत रूपमा चाहिँ नर्मल तरिकाले बिहे चाहिँ हुन्छ। अनि यता दुलही पक्ष चाहिँ अब अलिकति रमाइलो गर्ने, माहौल तताउने भनेर हामी चाहिँ जाँदैछौँ। लाफा आमा समूह हामीले चाहिँ चुट्का नचाएर रमाइलो गर्छौँ, अलिकति बिहे जस्तो माहौल गराइदिन्छौँ। के गर्नु अब सबै कुराहरू आफूले सोचेको जस्तो नहुने रहेछ। ल यस्तै हो। अब नानीहरूको बिहे चाहिँ अलिकति सिम्पल तरिकाले हुने भयो, अलिकति मुखैमा घटना घटिदियो। अब सार्न पनि बाबुको उता थोरै छुट्टीमा आउनुभएको भन्ने पनि सुनेको थिएँ, गर्दाखेरि ठिकै छ। अब 1 देखि 2 हुनु भएको कुरा नै ठुलो कुरा हो। अब यसरी नै आफूले आफैलाई साथ सपोर्ट दिएर अघि बढ्नुहोला। म चाहिँ अब यहाँदेखि बिदाई हुन्छु र म सिधै दुलैको घरमा गएर भिडियो खिच्ने छु, हजुरहरूलाई सबै कुरा देखाउने छु। अन्तिमसम्म हेरिदिनु होला, माया गरिदिनु होला, साथ सपोर्ट पनि गरिदिनु होला। बाई।
दुलालाई परेन, दुलीलाई मात्रै पर्यो। के दुलालाई हो के छ्याप्नु त खै।
भयो भयो, अब भयो, घरिघरि होइन, भयो, एकपटक मात्रै हो।
यहाँ ठाउँ छोडिदिन पर्यो।
फेरि होला फेरि होला। पुरी मजाले ज्यादै भाउजूको के आयो।
उसको लागि
हेर।
विवेकले अहिले पालो,
उता हेर
विवेकको पालो।
उता हेर न, उता काएर हेर।
अझै अझै खुसी रावणले खुसाले खुसाले आले
फेरि जोरको त मान्ने आइसक्यो।
मन
छेरायो
ए खुस नाङ खुसाले
ए हो त कोन हो?
खुसाले नाङ ए खुस ए खुस
ए उता हेर न, उता
खुस ए खुस नाङ खुसाले नाङ खुस हरामी हरामी
सिकाउँदै थियो भन्ने मान्छे। उता हेर न, मिनु झन् सधैँ न कथा हुन्छ भन्ने। उता हेर न। अब उता काइरा कमाइ त उता
आन्तरिक
अन्तरिको भा अन्तरी त्यसै चाहिँ मिनु भा।
आन्तरिक अमर पालो विवेकको पालो ले अब
धेरैमा सानो
विदेशी
यता दियो चाहिँ। ए भर्खरै।
ए हजुर, नानी त पुलाउ त नखाने मान्छे होइन।
हालिदिनु भयो।
के
चिसो
ल नानी बोसो सिधै बङ्गुर। ल खानु नानी, खानु ल नानी, ल खानु हजुरले नि खानु। ल हाम्रो खाना कति धेरै हो, मलाई त
कति धेरै
यो रोस्ट कति धेरै आएछ। ल अब खाना खाने। दिदीहरू यता हेर्नु त कति राम्रो देखिनु भयो। दिदीले नाचेको भिडियो हेर्नुभयो कि नै? हेर्नुभयो? हजुर अहिले नानीसँग खान्छु। हजुरले हेर्नु भएन? ए हजुरहरूको नाचेको राख्दैछु मैले।
गएर त।
राम्रोसँग आशीर्वाद दिए।
हाँसु त।
मोबाइल
हाँसु त।
ल, नागुको तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले आफ्नो चेलीलाई दिनुभयो। मैले सकुन्जेल मेरो ज्यानले, मेरो साहसले धनुन्जेल पक्कै पनि खुसी राख्नेछु। सायद म उसलाई दुःख दिँदैन, उसलाई खुसी साथ राख्नेछु। यो तपाईँहरूलाई चाहिँ मेरो बाचा भयो। म एकदमै खुसी छु तपाईँहरूले चेलीलाई दिनुभयो हाम्रो जिम्मामा, र मैले गर्नुपर्ने व्यवहार, मैले गर्नुपर्ने जिम्माहरू म पक्कै पनि पुरा गर्नेछु। यो तपाईँहरूलाई चाहिँ
I don't have any bag.
यो वचन दिन्छु। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आफ्नो चेलीबेटी दिनुभएकोमा।
ल बिदाई कार्यक्रम सकियो।
डुलै गयो गाडीमा चढेर
ल अनि
ढरढरी रोएर
के गर्नु?
ए नचायो।
हामी यतादेखि जान्छौँ, हजुरहरू उतादेखि जानु है। ल हस्, हामी यता रुँदै जान्छौँ है। आजको विवाह सम्पन्न पनि हजुरहरूले देखि नै हाल्नुभयो। हामीले एकदम रमाइलो गरी चुट्का पनि नचायौँ। एकदम रमाइलो हुने थियो होला, अब त्यस्तै पर्यो। दुला पक्षको अलिकति आफ्नो मान्छे बित्नु भएको कारणले बाजागाजा सहित र टिका टालो यताउति गर्न मिलेन। यसो दोसल्ला ओढेर उहाँहरूले गर्नुपर्ने विधि चाहिँ गर्नुभयो। टिकाहरू यताउति चाहिँ मिलेन। तपाईँहरूले सबै देखि नै हाल्नुभयो त्यहाँ कसरी गर्नुभएछ। अनि हामीले पनि चुट्का नचाएर एकदम रमाइलो गऱ्यौँ। बाजा त अब भएन, आफ्नो कल्चर झल्कायौँ, झन् एकदम राम्रो कुरा भयो। अनि बिदा पनि गऱ्यौँ हामीले नानीहरूलाई। अब लगभग बिदा गाडीमा लिएर उस गरिसक्नुभएको थियो, रुनुभएको थियो। के गर्नु, छोरीको कर्म यस्तै हो, अब पराई घर जानै पर्ने जन्म लिएपछि। अब यस्तै हो साथीहरू। ल अब के भनौँ, फेरि पनि नानीलाई बधाईको धेरै धेरै शुभकामना। हामी घर आइपुग्यौँ। अब यसरी नै अन्तिमसम्म हेरिदिनु होला, साथ सपोर्ट गरेर माया गर्नुहोला है त। ल बाई। उता ज्योति मगरले गएको छ गैडाकोट महोत्सवको। आज ज्योति मगर आउनु भएको रहेछ। ज्योति मगरले गीत गाएको यहीँ सुन्नेको छ। अहिले कपिराइट आउनु बेला हुन। ल साथीहरू बाई।